यदि तपाईले पैसा देख्नुहुन्छ, पैसा पाएको, पैसा प्राप्त गर्दै गरेको या पैसा सकभरलाई दिएको, हराएको भन्दा, चोरीको भन्दा तपाईले पैसा देखेको या प्राप्त गरेको अवस्था छ भने जति ठुला नोट, जति राम्रा नोट, जति ठुलो गड्डी, पैसाको मात्रा जति धेरै रूपमा देख्नुहुन्छ, तर त्यो सिक्कामा नभएर नोटमा राम्रो तरिकाले नयाँ नयाँ राम्रा नोटहरू हातमा गड्डी पैसा गन्दै गरेको, पैसा प्राप्त गर्दै गरेको अथवा पैसा देख्नुहुन्छ भने पनि अत्यन्तै राम्रो ऐस आरामको जिन्दगी हुन सक्छ। हल्का थोरै अलिकति कुनै नाफा, अचानक नाफा या कुनै बैमानीको कमाई या कुनै भाग्य चिट्टा सेयर मार्केटबाट या कुनै आकस्मिक धनलाभ, तपाईँले त्यति धेरै दुःख कष्ट मिहिनेत नगरिकन प्राप्त गरेको कुनै एउटा कमिसन त्यस्तो पनि हुन सक्छ। तर समग्रमा भन्नुपर्दा पैसा तपाईँले बहुत कमाउन सक्नुहुन्छ, धेरै मात्रामा तपाईँलाई पैसाको लाभ हुनेछ र थोरै खर्च पनि हुन सक्छ। हल्का सावधान त रहनुपर्छ, तर सपनामा पैसा देख्नुलाई अत्यन्तै राम्रो मानिएको छ, पैसा प्राप्ति हुने शङ्का देखिएको छ। यदि सपनामा तपाईँले कुनै पनि ढुङ्गा देख्नुहुन्छ, पत्थर देख्नुहुन्छ भने अथवा पत्थरै पत्थर, चट्टानै चट्टान, ठुलो शिला सिलौटो या कुनै पनि यस्ता पहाड जस्तो खालको शिखर रूपमा देख्नुहुन्छ भने राम्रो, तर ढुङ्गोको रूपमा हिसाबमा देख्नुहुन्छ भने त्यो जति नै ठुलो ढुङ्गो भए पनि अथवा जति नै ठुलो पत्थर भए तापनि नराम्रो मानिएको छ। त्यसमा तपाईँलाई कतै न कतैबाट लज्जित हुन पर्न सक्छ, कतैबाट झुठो आरोप केसहरू लाग्न सक्छन् या अत्यन्तै कठिनाइहरू, अत्यन्तै चुनौतीहरू तपाईँलाई आइलाग्न सक्छन्, अत्यन्तै मुसिबतहरू, समस्याहरूले घेर्न सक्छ, चारैतिर षड्यन्त्रमा तपाईँ पर्न सक्नुहुन्छ अथवा सङ्घर्षको बाटो तपाईँलाई लाग्न सक्छ। यसलाई नराम्रो मानिएको छ। जीवनमा एउटा बोझ, एउटा दुःखको भार तपाईँलाई थपिन सक्छ। र सपनामा पिसाब गर्दै गरेकी महिलालाई देख्नुहुन्छ भने, स्वयंले पिसाब गर्दै गरेको अथवा विशेष गरेर महिलाले कतै पिसाब गर्दै गरेको देख्नुहुन्छ भने अलिकति रिसाएकी प्रेमिका अथवा यदि यो कस्ता अवस्थामा देख्नुहुन्छ भन्दा यदि वैवाहिक जीवनमा बाँधिसकेको विवाहित पुरुषले देख्नुहुन्छ भने अवश्य पनि श्रीमान श्रीमतीमा या वैवाहिक जीवनमा अलिकति समस्या आइरहेको थियो, मनमुटाव भइरहेको चलिरहेको थियो भने त्यस्तो अवस्थामा तपाईँ त्यस्तो महिलाले अथवा आफ्नो श्रीमतीले कसैले पिसाब गरेको देख्नुहुन्छ अथवा जो व्यक्ति तपाईँसँग रिसिएको छ त्यो व्यक्तिले पिसाब गरेको देख्नुहुन्छ भने तपाईँसँग फेरि पुनर्मिलन हुन सक्छ, राम्रो सित उसले मान्न सक्छन् अथवा कुनै पनि प्रकारको तपाईँलाई पौरुष शक्ति, जीवन शक्ति बढ्न सक्छ, यौन शक्तिमा वृद्धि हुन सक्छ, काम कलामा विशेष भोगविलासतिर तपाईँको मन जान सक्छ। यदि महिलाले पिसाब गरेको देख्नुहुन्छ भने पुरुषले महिलाले पिसाब गरेको देख्नु, महिलाले पुरुषले पिसाब गरेको देख्नु पनि एउटा समान रूपको फल हुन सक्छ। त्यसलाई आपसमा मिलाएर बुझ्नुहोला। र स्वयंले आफैले पिसाब गरेको देख्नुहुन्छ भने पनि अलिकति आफूलाई स्वयंलाई केही हल्का परिवर्तन गरेर जीवनमा अगाडि बढ्नुपर्ने हुनसक्छ, कि आफूलाई पवित्रता ल्याउनु पर्ने हुनसक्छ। भोगविलासितातिर मात्र नभएर अलिकति तपाईँ आध्यात्मिक अलिकति मेडिटेसनतिर लाग्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। तर पिसाब गरेको देख्नुलाई एउटा यौन वृद्धि, स्वास्थ्यमा आरोग्यता, तेज ओज बल वृद्धिको सङ्केत पनि मानिएको छ। काम क्रीडामा तपाईँको अलिकति भोगविलासितातिर तपाईँको मन जान सक्छ। यदि तपाईँले आफ्नो पेटलाई स्वच्छ अवस्थामा देख्नुहुन्छ भने, अत्यन्तै स्वस्थ अवस्थामा पेट भएको देख्नुहुन्छ भने अपार धन सम्पत्ति मिल्नेछ। तपाईँले आशा गरे अनुसार भन्दा धेरै मात्रामा तपाईँले खुसीको कुरा, खुसीका समाचारहरू मिल्न सक्छन्। पुत्र प्राप्तिको योग बन्न सक्छ, कुलमा एउटा समृद्धि हुन सक्छ, कुल खानदानबाट या आफ्नो वर्ग समुदायबाट या समाजबाट तपाईँलाई एउटा मान सम्मान, कुनै पद प्रतिष्ठा या केही विशेष सफलता अथवा केही खुसी अवश्य पनि तपाईँले पाउन सक्नुहुनेछ। र आफैलाई अत्यन्तै तिर्खा लागेको प्यासी अवस्थामा, अत्यन्तै प्यास लागेको तिर्खा लागेको अवस्थामा, चाहिँ अत्यन्तै प्यास लागेको अवस्थामा देख्नुहुन्छ भने कुनै न कुनै प्रकारको राम्रो काम कार्यबाट तपाईँलाई विघटन हुनुपर्न सक्छ। यो संसारमा बाट तपाईँले केही न केही यस्ता माल सामान अथवा धन धेरै पाउन सक्नुहुन्छ, तर त्यसलाई दुश्मनहरूले तपाईँलाई अलिकति चुनौती दिन सक्छन्। त आफूले प्राप्त गरेको चिज अथवा अर्जित गरेको चिजबाट कसैले तपाईँको हकलाई खोज्न सक्छ, दाबी गर्न सक्छ या कहीँ न केही प्रकारको विवादित परिस्थिति आइलाग्न सक्छ। तर अलिकति आफ्नाहरूको केही न केही स्नेह भने तपाईँले अवश्य पनि प्राप्त गर्नुहुन्छ। एकातिर अलिकति शत्रु लागे तापनि अर्कोतिर कहीँ न केही बचाउने पक्षको पनि तपाईँमाथि साथ सपोर्टमा खडा हुनेवाला पनि कुनै कुनै आत्मीय व्यक्ति पनि तपाईँले अवश्य पनि पाउनुहुनेछ। समग्रमा भन्न यस्तो खालको सपनाले आफूलाई प्यासी भएको अवस्थामा आधा राम्रो आधा नराम्रो हो, तर प्यासी हुँदै गर्दा आकुल व्याकुल भयो, तिर्खाले आत्तिएर पानी खोज्दै हिँडेको अत्यन्तै आकुल व्याकुल भएको अवस्था छ, पसिना नथुरुक्क पर्नुभएको छ, जताततै सुक्खा मरुभूमि छ भने त्यस्तो अवस्थामा अत्यन्तै नराम्रो मानिन्छ। जीवनमा निराशा, दुःख, कष्ट पनि हुनसक्छ। तर यदि त्यस्तो प्यासी भएर पानीको इच्छा राखेको बेलामा तुरन्त तपाईँले कति राम्रो पानी, नदी, झरना, नाला त्यस्तामा पानी देख्नुहुन्छ र पानी पिउनुहुन्छ भने फेरि त्यो अत्यन्तै राम्रो सपना मानिन्छ। त्यसले तपाईँले जे चिताए त्यही पुरा हुने अथवा तपाईँको मनको इच्छा पुरा हुने पनि सङ्केत देखिन सक्छ। र सपनामा यदि तपाईँले चङ्गा देख्नुहुन्छ भने चङ्गा देख्नुलाई अलिकति परेशानी, दुःख, कष्ट, चिन्ता आफ्नो मालिकहरूबाट या आफन्तहरूबाट अथवा अपक्षकृत तपाईँले आफूले आशा गरेका व्यक्तिहरूबाट तपाईँलाई नोक्सान हुनसक्छ। चङ्गा उडाउँदै गरेको, चङ्गा देखेको या चङ्गा उडाउँदै उडाउँदै चङ्गाको धागो टुटेको, यसलाई त्यति राम्रो सपना मानिएको छैन। सपनामा तपाईँले कुनै पनि परौठा, पुलाउ, पालक या पुरी अथवा राम्रो मिष्ठान्न त्यस्तो एउटा उत्तम भोजन खाना खाँदै गरेको देख्नुहुन्छ भने कहीँ न कहीँ तपाईँको आफन्तभित्र या घर परिवारभित्र कतै न कसैको विवाहको कार्य या कुनै न यस्ता माङ्गलिक कार्यहरू सम्पन्न हुन सक्छन्। खुसीका समाचारहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सुख, शान्ति, समृद्धि मिल्न सक्छ। मिष्ठान्न भोजन तपाईँलाई प्राप्त हुन सक्छ। राम्रोसित तपाईँले स्वादिष्ट भोजन प्राप्त गर्न सक्नुहुन्छ। तर पुरी अथवा परौठा तपाईँले शिरमा राख्नुहुन्छ, टाउकोमा राख्दै गरेको देख्नुहुन्छ भने फेरि कसै न कसैको मृत्यु हुन सक्छ। तपाईँ स्वयंलाई नै मृत्युतुल्य कष्ट अथवा चुनौती या कुनै दुर्घटना पनि नहोला भन्न सकिन्न। यस्तो खालको पनि सङ्केत गरिएको छ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। फेरि अर्को भिडियोमा मैले कुनै अन्य प्रकारका यस्तै रहस्यमय सपनाहरूको खोज गरेर अवश्य पनि नयाँ जानकारीको जागृतमा अवश्य पनि उपस्थित हुने नै छु। तपाईँसम्मको लागि बिदा दिनुहोस् र जाँदा जाँदै थोरै के भन्न चाहेँ भन्दा, यदि कुनै पनि तपाईँले यस च्यानलको माध्यमबाट ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराइदिनु होला। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यदि तपाईँलाई पनि सपनाप्रति विश्वास छ भने अवश्य पनि कुनै अनौठा नयाँ सपना देख्नुभयो भने अवश्य पनि सोध्न सक्नुहुनेछ। आफ्नो चिना टिप्पणी देखाउन, हस्तरेखा देखाउन, फेस रिडिङ देखाउन, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि अवश्य पनि तल दिएका स्क्रिनसटमा दिएका नम्बरहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँले जोडिन सक्नुहुनेछ। र सामान्य शुल्क अवश्य पनि लाग्नेछ, तर वाट्सएपमा आइसकेपछि त्यहाँ हाम्रो भलाकुसारी अवश्य पनि हुने नै छ। नीति नियमको कुरा पनि तपाईँलाई त्यहाँ बताइ नै हाल्नेछु। आफ्नो जन्ममिति, जन्म महिना, गते, बार, जन्म स्थान लिएर अथवा आफ्नो जन्मकुण्डली चिना टिप्पणको फोटो तपाईँले वाट्सएपमा पठाएर पनि हेराउन सक्नुहुनेछ। विशेष समय हामीले त्यहाँ सेटिङ गर्नेछौँ। कति बेला हजुरलाई फुर्सद मिल्छ र आफ्नो परिचय र आफ्नो समस्या जिज्ञासा लिएर वाट्सएपमा आइदिनु हुन अनुरोध गरेँ। र साथसाथमा यदि तपाईँको कुण्डलीमा कुनै पनि प्रकारका दोषहरू जस्तै माङ्गलिक दोष, कालसर्प दोष, पितृदोष या कुनै पनि यस्ता अरिष्ट दोषहरू, ग्रह स्वस्ति शान्ति गर्नुपर्नेछ, टुनामुना हटाउनु पर्नेछ या कुनै पनि प्रकारका समस्यालाई तन्त्र, मन्त्र, यन्त्र, कर्मकाण्डद्वारा निवारण गर्नुपर्ने अवस्था आएको खण्डमा हर प्रकारबाट तपाईँको समस्या समाधान गर्ने बाचा प्रतिबद्धता राख्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।